13औं दक्षिण एसियाली खेलकुद सागको ओलम्पिक टर्च र्याली काठमाडौँबाट शुरू भएको छ। स्वयम्भू मन्दिर परिसरमा वरिष्ठ ओलम्पियन पूर्व धावक जितबहादुर केसीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले टर्च हस्तान्तरण गरेका थिए। नेपाली ओलम्पियनहरूले ओलम्पिक टर्च देशका प्रमुख शहर र 7 प्रदेशमा पुर्याउने कार्यक्रम रहेको छ। पहिलो दिन र्याली प्रदेश 1 को विराटनगर, दोस्रो दिन प्रदेश 2 को जनकपुर, तेस्रो दिन प्रदेश 3 को हेटौडा र चितवन, चौथो दिन प्रदेश 5 को लुम्बिनी र बुटवल, पाँचौं दिन कर्णाली प्रदेशको सुर्खेत र प्रदेश 5 को नेपालगंज, छैठौं दिन सुदूरपश्चिम प्रदेशको धनगढ़ी तथा सातौं गण्डकी प्रदेशको पोखरा लगिनेछ। आठौं दिन टर्चलाई पोखरामा नगर परिक्रमा गराइनेछ। नौं दिन काठमाडौँको विभिन्न स्थान परिक्रमा गराई साग उद्घाटन स्थल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा दीप प्रज्वलन गरी र्याली सम्पन्न हुनेछ। र्यालीमा ओलम्पियनहरू तेक्वान्दोका दीपक विष्ट, एथलेटिक्सका वैकुण्ठ मानन्दर र राजेन्द्र भण्डारी, पौडीकी नयना शाक्य, बक्सिङका उमेश मास्के, जुडोकी देबु थापा लगायतको सहभागिता रहनेछ। 7 राष्ट्रको सहभागितामा 3000 भन्दा बढी खेलाड़ीले भाग लिने सागमा 26 खेल समावेश छन्। सागको मंसिर 15मा उद्घाटन र 24 गते समापन हुनेछ।